हामी फर्किनु पर्ने हुन्छ के। ल ऊ माथि कति राम्रो धुलो उडिरहेछ ल माननीयज्यू। अगाडि खोइ त्यो गाडीलाई भेट्नै सकेन, धुलो त अलिकति त पवित्र स्थानको धुलो खाएर अलिकति राम्रै हुन्थ्यो, तर ल ल मेरो गाडीले तानेन चाहिँ क्या हो। ल आहा तान्छ तान्छ, मेरो गाडी हो के, खास त मेरो बाइकले नताने कुरै छैन, समातेर बस है भति समातेर। ल मैले माननीयज्यूलाई खबर पठाइसकेको छु है। आहा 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 मेरो जुत्ता डुब्न लाग्यो धुलोमा। आहा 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 नलडोस्, पवित्र स्थानमा लड्नु पनि हुँदैन, पवित्र स्थानमा कहाँ लडिन्छ त, लड्दै लडिँदैन। मेरो बाइक, मेरो बाइक, ओ मेरो बाइक तानेन, मेरो बाइक तानेन, ओ मेरो बाइक तानेन। ल ल ल ल यहीँ हो, अलिकति अलिकति राम्रो यहीँ है, अलिकति राम्रो यहाँ राम्रो चाहिँ खास राम्रो चाहिँ यहीँनिर है। अब चाहिँ अगाडि बढेपछि अलि अलि ठिक्कैको भेटिन्छ, धेरै राम्रो चाहिँ यहाँको ठिक्कैको भेट्नलाई। ल आमा ओ मारे बा, ल मेरो गाडी, मेरो गाडी क्लच प्लेट जान लाग्यो, मेरो गाडी, मेरो होइन होइन बस बस, ए मेरो हात दुख्यो, मेरो हात दुख्यो, बाफ्रे बाफ्रे आबुई माननीयज्यू, लु माननीयज्यू माननीयज्यू यस्तो छ, मेरो हात दुख्यो, आपै मेरो हातमा रगतै जम्यो क्या पवित्र ठाउँ। अबै आता ता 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 मेरो हात पन्जै लाएको थिएन, एक्सिलेटर र यो ऊ लिँदा लिँदै मेरो दाजु तल हुनुहुन्छ है, म एकैछिन देखाउँछु, एकैछिन देखाउँछु मेरो दाजु, एकैछिन देखाउँछु मेरो दाजुलाई। स्कुटरमा गाह्रो हुन्छ, स्कुटरमा ए सबभन्दा राम्रो यहाँ छ है। खोइ क्यामेरामा त राम्रै देख्दो रहेछ के, अझ राम्रो थियो यो बाटो, मैले धुलो टिपेर देखाउनु मिलेन। खोइ त मेरो साथी ऊ तलै अड्क्यो, ल अब तानेन के, माननीयज्यूहरू उहाँ उफ्रेर गाह्रो गरिसक्नु भयो। ल ती स्कुटर तान्नै गाह्रो भयो। खोइ त ऊ तल, ल बिजोग भएन त अब। आमा मेरो गाडीको इन्जिनै गनायो, मेरो गाडीको इन्जिनै गनायो। ल ल तानेन, गाह्रो छ गाह्रो। खोइ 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 म जानु पर्यो, म जानु पर्यो, कहाँ रोक्ने कहाँ रोक्ने। लो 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 बल्ल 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 चढेँ है ढलाने बाटोमा। मैले चाहिँ ल्याएँ है हातै रातो हुने गरी। अब ल नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला म यो झापाको दमकबाट यो अगाडि बढिसकेपछि यो झापाको बेलडाँगी भन्ने ठाउँमा छु। यो चाहिँ बेलडाँगी, यो चौर छ होइन। यो चाहिँ अगाडि चाहिँ यो इलामको माङ्सेबुङ जानेतर्फ है। यो झापाको दमकबाट अगाडि आएपछि बेलडाँगी, बेलडाँगीबाट यो चौर ठ्याक्कै यो खुल्ला ग्राउन्ड छ, यो फुटबल खेल्ने अब भलिबल खेल्ने यो ग्राउन्ड। यहाँबाट सिधै राइट टर्न गरेर सिधा अगाडि बढेपछि इलामको यो माङ्सेबुङ गाउँपालिकाको यो लारुम्बा भन्ने स्थान उयो माथि त्यो स्थान जाने बाटो है साथीहरू। ल लारुम्बा माङ्सेबुङ गाउँपालिका लारुम्बातर्फ अगाडि बढ्दैछौँ। त्यो बिचतिर अब बाटोको स्थिति चाहिँ त्यहाँ उकालो उकालो जानुपर्छ हामी लारुम्बा जाने स्थानतिर। त्यहाँ चाहिँ बाटोहरू निकै अलिकति कष्टदायी छ त्यहाँको बाटो। हाम्रो लागि चाहिँ कष्टदायी होइन, हामी त ए गुटुङटुङ, चाहे पिच होस् कि चाहे जस्तोसुकै अफरोड होस् कि रोड मात्रै खनेको रोड हुनु पऱ्यो, हामी त फिलिली जान्छौँ नि फेरि। ल त्यो रोडतर्फ पनि अब अगाडि बढेर हामी त्यो स्थान देखाउनेछौँ है। त्यो जुन लारुम्बा भन्ने यो त्यो माङ्सेबुङ लारुम्बा भन्ने स्थानमा चाहिँ अनौठो कुरा छ त्यहाँ। त्यहाँको सबै स्थानीयहरू त्यहाँ चाहिँ अब शाकाहारी हुन् के, मांसाहार हुनुहुन्न त्यहाँ, सबै त्यहाँ शाकाहारी। त्यहाँ पवित्र भूमि है त्यो लारुम्बा भन्ने स्थानमा चाहिँ त्यहाँ पवित्र भूमि, त्यो भूमितर्फ हामी अगाडि बढ्दैछौँ। अब त्यो उकालो हामी जब उकालो चढिसकेपछि त्यहाँको बाटोको स्थिति देखाउँछौँ। यो लारुम्बा जाने बाटो है यो धापाको के अरे झापाको यो के अरे दमकबाट अगाडि भित्रभित्र आएर बेलडाँगीबाट सिधै यता आउने हो होइन। झापा भन्नुपर्ने धापा धापा भन्न खोजिरहेको रहेछ कि म चाहिँ अब लरबरिन्छ कि अब कहिलेकाहीँ यो के अरे हाड नभएको जिब्रो भन्छ नि यो, त्यस्तै हो। अब अगाडि बढ्छौँ।
त्यस्तै हो, कहिलेकाहीँ लर बढिन्छ के, अब के भन्नु, त्यस्तै हो। ल अगाडि बढ्छौँ अब होइन, त्यहाँको बाटोको स्थिति अनि देखाउँछौँ। हामी बाटोमा हिँड्ने मान्छे बाटोको स्थिति देखाउने हो, गुडाउने हो होइन, त्यहाँको बारेमा बताउने हो, यस्तै त हो। तपाईँहरू पनि कहिलेकाहीँ अब याद। ल ठाउँ ठाउँमा चाहिँ यस्तै छ है लारुम्बा जाने बाटो। ल यस्तै छ जिन्दगानी हो। एउटा लेफ्टतर्फ एउटा बाटो छ, यो तर्फ नगइकन अब हामी सिधै उकालो यो बाटोतर्फ लाग्छौँ। Let's go. र यो बाटो अब उकाल्छौँ, अब सिधै उकालो छ है। अब ल यो बाटो चाहिँ यस्तो छ, बाफ्रे ओहो। ल सुरुमै झन्डैले, स्टार्टिङमै झन्डैले अलि अगाडि राम्रोसँग बस है, बिचमा राख न झोला बिचमा। ल यस्तो छ है बाटो चाहिँ, ठ्याक्कै लारुम्बा जाने माङ्सेपुङ भनिदिएछ यार, माङ्सेपुङ गाउँपालिका त्यो लारुम्बा जाने पवित्र स्थान जाने बाटो यस्तो छ है। यो झापाबाट भित्रभित्र दमक हुँदै अनि त्यो के भन्छ बेलडाँगीबाट यता भित्र आएर लारुम्बा जाने यो छोटो बाटो है, निकै छोटो बाटो हो। बाटोको स्थिति यस्तो छ, यो त सुरु भएकै छैन है, खास असली ढलाने बाटो चाहिँ सुरु भएकै छैन। असली ढलाने हाम्रो लागि है। फेरि बाटो चाहिँ यस्तो छ है बाटोको स्थिति, यसलाई कच्ची बाटो भन्छ अरूको शब्दमा, हाम्रो शब्दमा चाहिँ यतिको बाटोले आहा क्या दामीको बाटो यार, ढलाने बाटो भन्छौँ कि हामी चाहिँ। किनकि हामी चाहिँ अब जस्तो ठाउँमा गुडाउन मिल्ने ठाउँमा होइन, बाइक चाहिँ जसरी पनि गुडाउने उडाउने होइन, सहज तरिकाले लाने महानुभावहरू हो कि हामी चाहिँ। अगाडि यो दाजु हुनुहुन्छ स्कुटरमा, स्कुटर बुटुङटुङ यस्तो बाटोमा। ल यो चाहिँ ढलाने बाटै हो कि हाम्रो लागि। अलि अगाडि आउन, अगाडि पछाडि भँदैछ। ल अगाडि के अलि अगाडि। ल यत्तिको बाटो भनेको चाहिँ होइन, आहा बाटो भनेको यस्तो हुनुपर्छ कि देशैभरि। पवित्र स्थान लारुम्बा जाने बाटो है यो। आहा क्या दामीको छ के बास। ए यस्तो छ है, वारिपारि यस्तो छ, यो खोलाहरू छ, यो खोलाको लागि त्यहाँ तट वाल बाँधेको छ त्यहाँ होइन। ल यो त ढलाने बाटो हो मेरो लागि त हौ। हाउ कति राम्रो बाटो, लारुम्बा जाने पवित्र स्थान जाने बाटो। यहाँबाट चाहिँ हामी सिधै माथि रवि बजार अनि पञ्चमी अनि अरू अरू के के स्थान भन्ने ठाउँमा ठ्याक्कै निस्किन सक्छ। राँके उहाँ पाँचथर र इलाम राँके पनि पुग्न सकिन्छ होइन। त्यहाँबाट त अब तेह्रथुम के अरे तेह्रथुम जान पनि सहज भयो कि, उहाँ पाँचथरको फिदिम जान पनि निकै सहज बाटो है यहाँ। यो सहज बाटो हुने थियो कि खास ढलाने भएको भए चाहिँ, अहिले चाहिँ के अरे पिच भएको भए, तर हाम्रो लागि चाहिँ ढलाने पिचै हो है यो। यस्तो बाटो त हामीले ए फिलिली फिलिली हो के। ए आहा कति राम्रो बाटो छ कि, यस्तै अझै सहज त अझै राम्रो ढलाने अझै अलिकति माथि छ होइन। बाटो त्यति उकालो पनि छैन कि, ठिकैको छ कि होइन। अब यो चाहिँ यस्तै हो के, अलिकति अगाडि ल तेर्सो आइसक्यो कि। आहा यो त धेरै राम्रो हो कि, धेरै राम्रो। यहाँ उतातिरबाट गाडी आयो भने चाहिँ धुलो उठ्छ है, त्यो धुलो त हाम्रो लागि स्वच्छ धुलो हो के। यस्ता त हामीले कति पार गऱ्यौँ कति पार गऱ्यौँ। ल अगाडि बढ्दैछौँ हामी लारुम्बातर्फ, पवित्र स्थान लारुम्बातर्फ बढ्दैछौँ, बाटोको स्थिति देखाउँदै अगाडि बढ्दैछौँ है साथीहरू। ल आहा आहा ल हामी अगाडि बढ्दैछौँ स्कुटरमा, हाम्रो दाजु भाउजू अनि भतिज फुच्चे हुनुहुन्छ त्यहाँ। ल अगाडि बढ्छौँ। अब असली बाटो चाहिँ अझै आउन बाँकी छ, यो त एकदम आहा। ल बाटो भनेको यस्तो हुनुपर्छ, यत्तिको गतिको बाटो चाहिँ हुनुपर्छ हाम्रो लागि चाहिँ, निकै राम्रो बाटो हो, तर अरू महानुभावहरूको लागि चाहिँ गाह्रो हुनसक्छ है। ल फिलिली हो कि हामी त फिलिली, हामी लारुम्बा त्यो डाँडा हो मासतिर कता पुग्नु पर्नेछ। अगाडि बढ्छौँ हामीहरू, ढलाने बाटो ढलाने बाटो हाम्रो लागि। फिलिली फिलिली आउनुहोस्। ल दाजुलाई मैले ढलाने बाटोमा फिलिली आउनुहोस् भने, अब अगाडि बढ्छौँ हामीहरू। आहा ल बाटो भनेको यस्तो हुनुपर्छ कि, वारिपारि क्या डाँडा छ है। आहा हावा खाँदै माथिबाट चाहिँ गाडी आएको छैन कि, अलि ठुलो गाडी होइन, चार चक्का त्यो बोलेरोहरू अरू गाडी आयो भने पनि धुलो चाहिँ हुरुङरुङ उडाएर गइदिन्छ। अहिले आएर धुलो उडाए पनि केही छैन हामीलाई। ए यो त यत्तिको बाटो त ढलाने बाटो हो कि हाम्रो लागि केही छैन नि। त्यसकारण हामी अब पवित्र स्थान लारुम्बातर्फ जाँदैछौँ। अब लारुम्बाको बारेमा अब पुरै नेपालका धेरै साथीहरूलाई त थाहा छँदैछ। यो चाहिँ एउटा पवित्र स्थान, शक्तिपीठ भनौँ न भएको होइन। यसको स्थानमा अब धेरै कुराहरू जान्नुपर्नेछ, म पनि नयाँ हो होइन। त्यो लारुम्बा जुन माङ्सेबुङमा लारुम्बा छ, त्यो स्थान चाहिँ नै तपाईँको शाकाहारी बस्ती नै शाकाहारी बस्ती है। त्यहाँ चाहिँ अब पवित्र स्थान हो। त्यो स्थानमा चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यहाँ चाहिँ मांसजन्य वस्तुहरू चाहिँ त्यहाँका वासीले खानुहुन्न होइन, पवित्र स्थान भएको कारण। त्यहाँ हामी गुरुदर्शन पनि गर्छौँ भोलि सायद गुरुदर्शन गर्छौँ भोलिको सायदमा, र अगाडि बढ्छौँ हामीहरू। यो त तेर्सो बाटो, यो केही होइन, अब सुरु आउँदैछ, ऊ पारी डाँडा पुग्छौँ र हामी अब टु बी कन्टिन्यू गर्छौँ। अहिलेको लागि चाहिँ यो राम्रो बाटो छ, अझ धेरै राम्रो बाटो अझै माथि देखाउँछौँ। क्या राम्रो बाटो है, आहा यत्तिको राम्रो बाटो। अब अरूले केही भन्दिनँ है, बजेट ल्याउनुहोस्। यो बाटो एकदमै यो पवित्र स्थान आउने लारुम्बा बाटो। म त्यहाँ नाच्दा नाच्दै बाटोको क्या दामीको बाटो देखेर है नाच्दा नाच्दै मलाई स्याहाँ स्याहाँ पऱ्यो। यो साँझको बेला साँझ पनि परिसक्यो के, अवस्था यस्तो छ। वाह वाह, झन्डैले मेरो बाइकले चाहिँ धन्न तानिरहेछ क्या, धन्न। ल है, अब यो हुन्छ नि बेलडाँगीबाट यो त भित्रभित्र छिरेर यो लारुम्बा आउने बाटो यो चाहिँ अब बनाउनु पऱ्यो कि, पहल गर्नु पऱ्यो। बजेट अब देशमा बजेट नहुन सक्छ होइन, यसो पहल गरेर रहल पहल, पहल गरेर रहल पहल ल्याउने हो कि, त्यसपछि त केही न केही त भइहाल्छ नि। मेरो लागि त अब ढलाने रोड हो होइन, मेरो लागि चाहिँ टेन्सन भएन। कतिपय हुन्छ नि त, अब नयाँ हुन्छ सवारी, आफ्नै सवारी साधन लिएर आउँ भन्दा पनि कतिपय नयाँ हुन्छ, उहाँहरूलाई अलि गाह्रो हुन्छ। म त जस्तो सुकै ठाउँमा लान्छु। ल पवित्र स्थान आउने ठाउँ है यो। अब हामी भोलि यहाँबाट जान्छौँ होइन, यहाँबाट अगाडि अब भोलि यो स्थानको अब हामी अगाडि जान्छौँ। कता यहाँबाट जाने हो भने त भोलि। ल यो स्थानमा चाहिँ आइपुगिसक्यौँ। मेरो कता ल निर्णय गर्दै हुनुहुन्छ।
घन्टी लिन रोक्नु है।
ल यो चाहिँ लारुम्बा जहाँ चाहिँ पवित्र स्थान। माथि जाने म पनि ल जाउँ, अलिकति माथि त जानै पर्यो। यो चाहिँ ल ठ्याक्कै लारुम्बा भन्ने स्थानमा आइपुग्यौँ हामी चाहिँ। यो स्थान चाहिँ पवित्र स्थान हो, जहाँ चाहिँ यहाँका स्थानीयवासीले मांसाहार गर्नुहुन्न रे होइन, शाकाहारी, पुरै गाउँ नै शाकाहारी। यो पवित्र स्थल। भोलि त्यहाँ चाहिँ यो माङ्सेबुङ, इलामको माङ्सेबुङ लारुम्बा भन्ने स्थान भोलि हामी पनि दर्शन गर्छौँ। यो स्थान चाहिँ यहाँतिर अब घर छ, सडकमा हिँड्ने मान्छेले, भ्लगिङ गर्ने मान्छेले घर गाउँ, ड्रोनको भिडियो फुटेज त हामीसँग ड्रोन त छँदैछ, ड्रोनको चाहिँ यहाँ अहिले लिन सक्ने अवस्था छैन होइन। अगाडि यस्तै हो बाटोको स्थिति। यहाँ धुलाम्मे छ है, धुलाम्मे। ल ओहो ओहो हो, गाह्रो छ। ओहो हो हो, यहाँ के के हल्लियो, मोबाइल हल्लिने होइन, यहाँ सबै हल्लिने यस्तो छ स्थान। ल मैले त लाइटै बालेको रहेनछु कि, साँझ परिसक्यो, यो लाइटै नबालेको तट के हो के हो। ल गाह्रो छ। यो चाहिँ ल यो गुरुको यो राष्ट्रिय विभूति फाल्गुनन्दको प्रतिमूर्ति। यो पुरै गाउँ चाहिँ होइन, यो शाकाहारी गाउँ, पवित्र स्थान लारुम्बा माङ्सेबुङ इलाम। अझै अगाडि बढ्छौँ।
ल यो बाटो चाहिँ चाँडोभन्दा चाँडो कालोपत्रे हुनु पर्यो, ठाउँ ठाउँमा अब ढलान हुनु पर्यो। ए यहाँ चाहिँ पुरानो शैलीको घर छ, यस्तो घर छ है। यहाँ चाहिँ पवित्र भूमि रे यो, यहाँको गाउँवासी टोलवासी नै सबै शाकाहारी। ल यहाँको जति पनि बासी हुनुहुन्छ मांसाहार हुनुहुन्न, यो स्वास्थ्यको पनि दृष्टिकोणले पनि राम्रो हो, सबै हिसाबले राम्रो हो यो स्थान। यहाँनिर ट्रक आजको बास यहीँ रहेछ। ल यो लारुम्बा कटेर पारिबाट चाहिँ माथि चढ्नुपर्ने हुन्छ। यहाँबाट यो माथि पञ्चमी, रवि बजार अनेक ठाउँ पुग्ने छोटो बाटो हो क्या। तसर्थ यो बाटो चाहिँ चाँडोभन्दा चाँडो निर्माण हुनैपर्छ। र यो भिडियो सामग्री यहीँ सकाउँछु।